कमरेड खला केसीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँ लगायत हजारौँ शहीदलाई स्मरण गर्दै श्रद्धासुमन व्यक्त गर्दछु। यहाँ संस्कारको कुरा उठ्यो। आज 27 वर्ष भएछ उहाँले शहादत प्राप्त गरेको र आज असार 28 गते, आज 28 गते सायद तिथि भनेर हाम्रो परम्परामा छ। आज तिथिको दिन हो भन्ने भनिन्छ। सायद तिथिमा एउटा किताब पढेर सबै कुरा सुनाउनुभन्दा यहाँ एउटा प्रकारको नयाँ प्रगतिशील तिथि सुनाइयो। यहाँ उहाँको जीवनी पढेर सुनाउने काम मात्रै भएन कि उहाँको सहकर्मी सँगसँगै हिँडेको, सँगसँगै स्कुल पढेको, सँगै राजनीतिमा लागेको, सँगै घाँस दाउरा गएको सबैले उहाँको बारेमा सबै कुरा सुनाउने काम भयो। यसलाई के मान्ने? त्यसै कारणले भनिन्छ कि यसलाई चाहिँ सांस्कृतिक रूपमा नै मनाउनु पर्दछ, सांस्कृतिक कार्यक्रम अभियानकै रूपमा लिनुपर्छ भन्ने विषयमा पनि व्यापक चर्चा भयो। त्यो कुरालाई म जोरदार रूपमा ठिक हो, यसैलाई लिनुपर्छ भन्न चाहन्छु र म त्यो कुरा दोहोऱ्याउन चाहन्न। म पनि व्यक्तिगत रूपमा उहाँलाई चिन्दैन। जसरी अब चित्रबहादुर केसी कमरेड हामी सँगसँगै पार्टीमा लाग्दा अगाडि बढ्यौँ। मलाई एउटा मात्र स्मरण छ कि मैले जनआह्वान साप्ताहिक पत्रिका काठमाडौँबाट निकाल्दै गर्दा त्यति बेला ठुलो लडाइँ यहाँ देशभरि चलिरहेको थियो र सल्यान र दाङका विशेष जहाँ घटना घट्छन्, जहाँ हत्या आतङ्क भएको छ, त्यो ठाउँमा अन the spot गरेर गएर मैले विभिन्न प्रतिक्रिया लिने, परिवारका प्रतिक्रिया लिने, स्थलको अध्ययन गरेर फोटो खिचेर लिने र जनआह्वान साप्ताहिक मार्फत सार्वजनिक गर्ने गरेको थिएँ। त्यो अन्तर्गत मलाई स्मरण छ कि अहिलेको ओम शर्मा र मसँगै आउँदै गर्दा सायद मलाई लाग्छ कमरेड भास्करको जिम्मा गर्पा क्षेत्रमा थियो। गर्पा क्षेत्रमा रहेछ, उहाँसँग भेट भयो र उहाँले सबै कुरा सुनाउनु भयो र त्यही दिन बासेपछि अर्को दिन यहाँ आयौँ र हामी पिया मात्रै आएनौँ कि घटना भएको ठाउँमा गएर हामीले फोटो खिचेर आमा हुनुहुन्थ्यो पौरको घरमा, आमासँग सबै प्रतिक्रिया लिएर सायद त्यो पत्रिकामा अहिले पनि सुरक्षितै होला। र विभिन्न ढङ्गबाट जहाँ दमन भएको थियो त्यहाँ ठुलो प्रतिरोध भएको थियो र वर्ग सङ्घर्षले क्रमशः उच्चता हासिल गर्दै गयो र अहिले यो परिवर्तनको यो सङ्घारमा आइपुगेका छौँ र अगाडि बढ्ने बाटो खोजिरहेका छौँ। यहाँ अघि कमरेड अरुणले पनि राख्नुभयो, हामी यहाँ धेरै कमरेडले पनि राख्नुभयो। हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेनौँ। यो सबैको निष्कर्ष सार हो। तर अवस्था सहित व्यवस्थालाई परिमार्जन गरेर लैजाने बाटो पनि खोल्नको निम्ति ठुलो बलिदान गर्नु पर्यो। अब यो बाटोमा यो स्टेपमा आइसकेपछि फेरि अर्को स्टेपमा अगाडि बढ्नको निम्ति बाटो प्रशस्त भयो। त्यस कारणले हामीले यही त जे प्राप्त भएको छ यही कुरा ठिक हो, यति मात्रै हो भन्ने कुरा गऱ्यौँ भने हामी फेरि पश्चातापी हुन्छौँ अथवा यथास्थितिवादी हुन्छौँ। यथास्थितिवादको विरुद्धमा हामी सधैँ अगाडि बढेर नै क्रान्तिकारीहरू अगाडि बढ्ने इतिहास छ। त्यही अनुसार हामी अगाडि बढेका हौँ। नत्र भने पञ्चायतपछि संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था थियो, त्यसलाई उपयोग गऱ्यौँ, त्यतिले पुगेन। हामी सशस्त्र युद्धबाट फेरि यो व्यवस्थालाई परिवर्तन गरेर फेरि अगाडि बढ्ने योजना बनायौँ र अनि सशस्त्र द्वन्द्व मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सर्वहारा वर्गको राज्य संस्था स्थापना गर्ने प्रचुर आधारहरू हुँदाहुँदै पनि सम्भव रहेन र त्यहाँ फेरि शान्ति वार्ता मार्फत यो अवस्थामा आउनुपर्ने अवस्था आइपुग्यो। यसको अर्थ पार्टीले यहीँसम्म नै बस्नुपर्छ, यति नै हो भनेर निष्कर्ष गरेको इतिहास छैन। त्यो दस्तावेजमा पनि हेर्न सकिन्छ। हामीले यसलाई उपयोग गरेर फेरि अगाडि स्टेप चाल्ने हो भन्ने कुरा अहिलेको परिस्थितिलाई विश्लेषण गरेर अगाडि बढेको कुरा पनि म स्मरण मात्रै गर्न चाहन्छु, किनकि धेरै इतिहासहरू हामीले दस्तावेजमा हेरेर मात्रै त्यो कुरा व्याख्या गर्न सक्छौँ। अध्ययन गर्ने हाम्रो बाध्यता छँदै छैन, तर पनि स्मरण मात्रै गर्न हामीले खोजेको। त्यसो भएको हुनाले अगाडि बढ्नको निम्ति यो व्यवस्थाबाट भएन भने आम अब त आइसक्यो त सबैले अहिले कुरा उठ्यो, घन्टीको कुरा उठ्यो, अनि फेरि राजतन्त्र फर्किन्छ भन्ने सपना पनि कसैले पुगे, अरू अरू पार्टी आउलान्, त्यो उहाँहरूको दोष होइन। अब के हो त भने यो व्यवस्थालाई अब अवस्था बदल्नको निम्ति बाटो देखाउन अब नयाँ नेतृत्व चाहियो, जरुरी भयो। त्यसको निम्ति नै अभियान सायद प्रचण्डले चालेको हुनुपर्छ, मेरो बुझाइ त्यस्तो। सायद अब हामी यही पार्टीमा यस्तै यही रुमैलिएर हुँदैन, अब अगाडि चाहिँ गति लिनुपर्छ र अगाडि बढ्नुपर्छ, किनकि सबै असन्तुष्टि भइसक्यो। जति बेलामा चाहिँ तपाईँले निर्वाचित गरेको चाहिँ एउटा प्रदेशको सांसद हुँदा मैले जतिकै व्याख्या गरेँ पनि कोही पत्याउन छैन। अध्यक्षले चाहिँ व्याख्या गर्नुभयो, अनि सबै मान्छेले व्याख्या गर्छौँ, गरेका पनि भएको पनि सत्य पनि हो, फेरि केही नभए पनि होइन, तर फेरि मान्छे त्यति विश्वास गर्नेवाला छैनन्, केही अडिनेवाला छैनन्। म नयाँ पुस्ता आइसक्यो। अहिले एउटा चाहिँ यो सूचना के अरे यो डिजिटल प्रविधि अथवा इलेक्ट्रोनिक प्रविधिको विकासका कारणले अहिले मान्छे अर्को ठाउँमा गएर चाहिरहेको छ। यहीँ अडिनेवाला थामेर हामीले मात्रै फलानालाई गाली गरेर मात्रै हुनेवाला छैन। त्यस कारणले हामी अगाडि बढ्नको निम्ति यो शहीद परिवारहरूलाई भेटघाट गर्ने एउटा आधार हो, जसले शहीद परिवार, पार्टी र जनतालाई एकताबद्ध गराउँछ मात्रै होइन, पार्टीभित्र देखिने अन्तर्विरोध समेतलाई यसले हल गर्छ। पार्टीभित्र देखिने अन्तर्विरोध समेतलाई यसले हल गरेर अगाडि बढ्ने बाटो तय गर्दछ। त्यस कारणले यसको महत्त्व बढेको हो। जसरी यहाँ व्याख्या हो, यो कतिपय वडाहरूले, कतिपय शहीद परिवारले आफै पनि गर्नुभएको थियो यस्ता कामहरू, तर अहिले निर्णय गरेर औपचारिक रूपमा जो छत्रेश्वरी गाउँपालिकाले गर्यो, यो सराहनीय पक्ष हो। यसको सन्दर्भमा सबैले चाहिँ शिक्षा सिकेर अगाडि बढाउनुपर्छ भन्ने कुरा मेरो पनि राय छ। यो अगाडि बढाउनुपर्छ नै। त्यसो भएकोले यो कुरालाई यति नै राखेर अब के कुरा मात्रै गरौँ भने हाम्रो समाजमा जे प्रकारको प्रवृत्ति अहिले बढेको छ कि अन्तर्राष्ट्रिय क्षेत्रले बढी प्रभाव पार्ने, बाहिरको प्रभावले बढी प्रभाव पार्ने, नेगेटिभ कुराले अथवा चाहिँ नकारात्मक कुराले बढी ग्रहण गर्ने छ, यसलाई सकारात्मक रूपमा बदल्नको निम्ति पनि फेरि शहीद परिवार, राजनीतिक कार्यकर्ताहरू र तपाईँ हामी जो उत्तिर्न परेका मान्छेहरूले नै फेरि बाटो देखाउन जरुरी छ। यो अवस्था अहिलेको आवश्यकता हो, किनकि सबैले कसैले के गर्दैनन्, यो चाहिँ सबै दलका नेताहरू एकै हुन्, प्रचण्ड, केपी चाहिँ देउबा लगायत सबै एकै हुन्। घाले मेले हालिदिएर चाहिँ सबैले लखेट्ने जो बाटो देशलाई भाँड भैलोमा हाल्ने जो प्रयत्न भइरहेको छ, यसबाट सतर्क हुन सकेनौँ। यसलाई ठिक ढङ्गले हामीले नेताहरू रूपान्तरण गर्ने र हामी हुने गर्ने कुरा मात्रै नगरौँ, यहाँ हुने यो नेताहरू हुने अर्कैलाई मात्रै हामीले हुने किन भएन नेताहरू मात्रै भन्छौँ कि हामी हुने कि नहुने प्रश्न। हिजो हामी यस्तै थियौँ त यही यस्तै ठाउँ हो, यही ठाउँ यस्तै ठाउँमा आएर हामी शहीद परिवारसँग तपाईँहरूसँग छलफल गर्थ्यौँ भने आज हामी कति सुध्रेका छ, कति बिग्रेका छौँ, सत्तामा हुँदा के परिवर्तन के हुँदो रहेछ, यो त सबैले भोगेका छौँ। त कोही सत्तामा बसेर कोही सत्तामा बाहिर बस्यो, त्यो हामी बदलिनु पर्दैन, जनभावनाको सोच हामीले चाहिँ अङ्गीकार गर्नु पर्दैन, पर्छ, निश्चित रूपमा पर्छ। त्यसको अभियान पार्टी नेतृत्वले चालेको छ, पूर्व पश्चिम अभियान, उत्तर दक्षिण अभियान जो चालिरहेको छ र त्यसको अभियानको प्रक्रिया पनि हामी सानो कार्यक्रम पनि यो गरिरहेका छौँ। यसले हामीलाई विश्वास छ, अब विश्वास जगाउनुपर्छ, आशा जगाउनुपर्छ कि परिवर्तनको मार्ग प्रशस्त भएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति टुटफुट र विखण्ड रहेका ती सबै चाहिँ केन्द्रित गरेर एउटा शक्तिद्वारा वामपन्थी एकता मात्रै होइन, क्रान्तिकारी शक्तिलाई एकता सहितको क्रान्तिकारी शक्ति अगाडि बढाउनको निम्ति सबै तपाईँ हामीले जोड गर्नुपर्छ। त्यस कारण मात्रै सम्भव छ, नत्र आफ्ना दुना टपरी समाउने आफ्ना कुरा गर्ने हो भने यो कुरा मात्रै हुन्छन्, शहीद परिवारका कुरा मात्रै गर्न सक्छौँ हामी, त्योभन्दा बाहिर जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। यसको निम्ति लाग्न म शहीद परिवार लगायत सम्पूर्णलाई अनुरोध आग्रह गर्न चाहन्छु। अब थोरै एउटा कुरा मात्रै के राख्न चाहन्छु भने अब यो विकास निर्माणका सम्बन्धमा अहिले तपाईँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधि भएको नाताले केही कुरा मैले स्मरण गराउन चाहन्छु। यहाँ अघि कुरा उठ्यो, तपाईँले भास्करले एकदम राख्नुभयो। म एकदम गौरवका साथ के भन्न चाहन्छु भने कमरेड शान्ति प्रक्रिया लगतै जति बेला जनार्दन शर्मा के शान्ति मन्त्री हुनुहुन्थ्यो त्यति बेला शान्ति प्रक्रियाका सबै कामहरू अगाडि बढाउने भनेर हाम्रो चितबहादुर केसी र म काठमाडौँ गयौँ र यहाँको गुराँसेको बारेमा, किनकि प्रत्यक्ष लडाइँ लड्ने त उहाँ पनि हुनुहुन्थ्यो त, त्यसै लडाइँको कमान्ड त उहाँले गर्नुभएको थियो त यो ठाउँमा। त्यस कारणले यो ठाउँको बारेमा कसरी जान सकिन्छ भनेर एउटा स्मृति सभाहरू बनाउने अथवा शहीद के अरे यो शहीद गाउँ अथवा द्वन्द्व क्षेत्र भनेर घोषणा गरेर कार्यक्रम बनाउने, जसका कारणले विद्युत लगायतका सम्पूर्ण कार्यक्रम यहाँ चाहिँ अगाडि बढाउने प्रयत्न त्यति बेलाबाट भयो। तर पनि फेरि चाहिँ अहिले छत्रेश्वरी गाउँपालिकाले चाहिँ कर्णाली प्रदेशको रूपमा हेरेको छ भन्ने चाहिँ सही कुरा हो। त्यतिले मात्रै हेरेको छैन, क्रान्ति पूर्वाग्रहको कारणले पनि चाहिँ पछाडि परेको छ। यो टाढो भएको कारणले मात्रै होइन कि राजनीतिक प्रत्यक्ष जम्मै माओवादी कम्युनिस्टहरू मात्रै बस्छ भन्ने कारणले पनि यो चाहिँ पछाडि परेको स्थिति पछाडि पारेको हो। त्यसको निम्ति मैले आफ्नो सक्ने अथवा तपाईँले गरेको सहयोग अनुसार, तपाईँले दिएको सुझाव अनुसार मैले आफ्नो क्षेत्रबाट सहयोग गर्ने कुरामा त्यो पछि त्यहाँबाट ठगिएको कुरालाई पूर्ति गर्ने कुरामा चाहिँ कमी पारेको छैन, त्यो कमी हुन दिएको छैन। जसै कारणले शहीद चाहिँ पार्क निर्माण प्रक्रिया गत साल अगाडि बढ्यो र यो वर्ष पनि केही बजेट थपिएर यसलाई पूर्णतातिर हामी अगाडि बढिरहेका छौँ। यहाँको किसानहरूको अघि छलफल पनि उठ्यो। यहाँ किसानहरूको आय आर्जन बढाउनको निम्ति लिप्त खाने दुई दुईवटा लिप्त चाहिँ सिँचाइ कार्यक्रम बनाएर करोडौँ रुपियाँ लगानी गरेको सायद यही लिप्त खाने सिँचाइमा यही नै होला। त्यो प्रदेश सरकारबाट गरिरहेका छौँ। अब यो वर्ष सम्पूर्ण आउने वर्ष सम्पूर्ण हुँदैछ। अहिले पनि साथीहरूले धेरै कामहरू चाहिँ भन्नुभएको छ यो वर्षका कामहरू, ती सबै कामहरू चाहिँ प्रदेश सरकारबाट पछि नपछि जति सकिन्छ क्षमताले भ्याएसम्म अगाडि बढाउने काम भए, जस्तो 2 नम्बर वडाको खानेपानी, त्यो पानी दलित बस्तीको खानेपानी कुरा छ, स्वास्थ्य चौकी भवन उद्घाटन गरेर त तलाब थप्ने कुरा छ, यहाँ तलको पुलको कुरा छ, 1 नम्बर वडाको चाहिँ जसले पछाडि पारेको स्कुल छ, दूर दराजमा रहेको छ, त्यो स्कुलको लक्ष्मी प्राथमिक विद्यालयको कुरा छ, भवन निर्माणको कुरा छ। यिनै कुरामा प्रदेश सरकारबाट हुने कामहरूमा हामीले जोर जुलुमका साथ लडेर भिडेर यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर रहेको छ। यो भनेको हिजोको योगदान, बलिदान र त्यागलाई साथसाथै लिएका छौँ भन्ने यसको उदाहरण हो। यति मात्रै गर्न खोजेको कुरा हो।